सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट। र नेपालका खोलाहरूमा चाहिँ यस्ता किसिमको चाहिँ ढुङ्गाहरू देखिरहेका छन् जसले सुनखानी छ भन्ने चाहिँ प्रमाणित गरिरहेको छ। हेर्नुहोस्, देख्दै सुन जस्ता धातुहरू, विभिन्न धातुहरूले मिलेर बनेका पुरै सुन जस्तै चिजहरू छन्। हेर्नुहोस्, हुन त यो नेपालमा बालुवा चालेर सुन चालेर खाने प्रजातिहरू अथवा हाम्रा जातहरू छन् हेर्नु, जसलाई सोनाहा पनि भन्दछन्। यसरी यिनै देखिएको सुनहरू बिस्तारै खिएर चाहिँ बालुवामा जाने हो भनेपछि हामीले यसबाट पनि एक्सट्र्याक्ट गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ सुन खानी पत्ता लगाउन सक्दछौँ। यो चाहिँ चेपे नदी, चम्पावती नदीमा चाहिँ मैले चाहिँ कैद गरेको हो र विभिन्न ढुङ्गाहरू छन्, तर म चाहिँ युनिक क्यारेक्टरिस्टिकको ढुङ्गाहरू चाहिँ यो हुन्छ। हेर्नु, सुन खानी। यो पनि हेरौँ, यो पनि एउटा सुनै जस्तो, काहीँ काहीँ सुन जस्तो देखिन्छ। हेर्नुहोस्, यसको लागि अनि यता यता टल्किरहेको सुन पनि टल्किरहेको छ। हेर्नुहोस्, यसको लागि चाहिँ विस्तृत अध्ययनको आवश्यकता पर्दछ। हेर्नु, नेपालमा सुन खानी टन्नै छ। यो पनि हेर्नु त, पुरै सुन हेर्नुहोस्। अब यसलाई त गोल्ड डिटेक्टरको आवश्यकता पर्दछ। र हेर्नु त हामीले यस्तो यस्तो हेर्नु त, यो सुनै जस्तो लाग्छ। हामीले चाहिँ फुटाएर हेऱ्यौँ भने बिस्तारै लचिलो प्रकारको निक्लिन्छ यो। अनि यो बालुवा पनि यस्तै किसिमको यो बालुवा हो, यसको नेचर छ यो अलिअलि आँखा। यो चाल्यो भने चाहिँ पछि सुन बस्छ भन्दो रहेछ। पहिला पहिला चाहिँ आजभन्दा 100-200 वर्ष पहिला चाहिँ यहाँ सुनहरू चालेर चाहिँ जीविका निर्वाह गर्ने यो लमजुङ गोर्खाको सिमानातिर थियो भने हेर्नु त, यो पुरै सुन जस्तो छ त। हेर्नु, रङमा पनि सुन अलि लचिलो प्रकारको छ, ढुङ्गा जस्तो पनि छैन। हेर्नुहोस्, अचम्म लाग्छ। हेर्नुहोस्, यो ठाउँमा त सबै ठाउँमा त छैन। हेर्नुहोस्, यसबाट हेऱ्यौँ भने चाहिँ यो पनि हेर्नु त, यो पनि सुनै जस्तो छ, भित्र सुनको केही न केही धातुहरू त छ। यहाँ हेरौँ, हेर्नुहोस्, यो हेर्नुहोस्। अहिले नेपालमा त अब यो हामी सुनको कमण्डलमा भएको मान्छे भिख मागिरहेछौँ भनेर धेरैले त भन्छन्, तर यो हेर्नु त, यो के छ त? यो सुन जस्तो छ, यो भित्र के छ हेर्नु त। यी बिस्तारै यस्तो छ, हेर्नु, सुन जस्तो यो के हो हेर्नुहोस्। यी बाहिरी बाहिरी भागमा त सुन जस्तो छ, हेर्नुहोस्, भित्र के छ थाहा छैन। अब यस्तै बालुवाहरू चालेर पनि अब सुन निकालिदिए। हेर्नुहोस्, यसमा त एकदम कम्ती देखिएको छ है, भनेपछि अन्त देखिएकै छैन। यो कोही कोही ढुङ्गामा चाहिँ लगभग थोरै प्रतिशत यो चम्पावती रिभर, जसलाई चेपे रिभर भन्छ, साबौ सेपालाको नदीमा यसका यो गिरी फोरेर, गिरीलाई पहाड पनि भन्छ, यो फोरेर बहने नदीको यहाँ छैन नि, यता यता कता मात्रै त्यो सुन ढुङ्गा जस्तो देखिएको छ, अन्त छैन। हेर्नुहोस्, यसो हेर्नुहोस्, यो त पुरै सुन जस्तो छ ढुङ्गा पनि। हेर्नुहोस्, यसलाई फुटाएर हेऱ्यो भने सबै त्यस्तै हुन्छ। यसमा कुन मिनरल छ अथवा सुन गोल्ड जस्तो लाग्छ होइन, यो पनि गोल्ड जस्तो लाग्छ। हेर्नुहोस्, यो त झन् पुरै गोल्ड जस्तो लाग्छ। के कारणले यो गोल्ड भयो अथवा यसको प्रोपर्टिजहरू के छन्, अलिकति खानी तथा भूगर्भ विभागले चाहिँ यसबारेमा अध्ययन गर्न पनि अझै आवश्यक हुन्छ। धेरै छैनन्, हेर्नुहोस्, देखिएकातिरहरू कति पनि छैनन्, यी ढुङ्गाहरूमा केही पनि छैनन् भने कुनै कुनै ढुङ्गाहरू चाहिँ एउटा पेकुलियर, एउटा युनिकनेस छ जसमा चाहिँ सुन नै जस्तो देखिन्छ। यसको बारेमा चाहिँ अध्ययन गरेर चाहिँ रिपोर्ट निकाल्न पर्यो। नेपाल चाहिँ सुनै सुनको खानी छ भनिन्छ, तर यिनै कारणले गर्दा यो पहाडको भित्री भागबाट आएर चाहिँ सुन भएको जस्तो देखिन्छ। हेर्नुहोस्, एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस्, र अन्य ठाउँमा छैन है। हेर्नुहोस्, यदि तपाईँ जियोलोजी बारेमा एकदमै विस्तृत अध्ययन छ र मैले देखाएको यो भिडियोहरूबाट चाहिँ तपाईँले स्पेसिफिक क्यारेक्टरिस्टिक्स अफ the गोल्डमा related हुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर चाहिँ यसको बारेमा के भन्न सक्नुहुनेछ। यस्तो राम्रो नदी छ, आहा, सरर बहेको छ। कुनै कुनैमा यस्तोमा अलिअलि मात्रै छ, कुनै ढुङ्गामा थोरै गोल्डको मात्रा छ भने काहीँ छैन भनेपछि डिफ्रेन्ट युनिक क्यारेक्टरिस्टिक छ। हेर्नुहोस् यो ठाउँ। तपाईँहरूले मलाई सम्पर्क गर्नुभयो भने म भिजिट गराउन सक्छु तपाईँलाई र तपाईँले विस्तृत अध्ययन गर्न पनि सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने बिदा हुन चाहन्छु। डाक्टर दामोदर गैरी लेक्चर्स सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।